दाजुभाइ दिदीबहिनी यहाँ बसेर केही कुराहरू सुन्न लाग्नु भएको छ र हामीले यो आर्थिक वर्ष 76 सालमा धान दिवसको अवसर पारेर चाहिँ कृषि शाखाबाट एउटा सानो कार्यक्रमको यो आयोजना गर्न खोजिएको हो। यसमा चाहिँ यहाँहरू सबैलाई अवगत छ, थुप्रै समस्याहरू छन् किसानका, यहाँहरू सबैलाई थाहा छ। अहिले हामीले धान दिवस मनाइरहँदा हामीसँग मलको समस्याहरू, डिजलको समस्याहरू पनि छ। त्यसको लागि हामी नगरपालिका र प्रदेश सरकारबाट पनि यसको लागि पहल गरिरहेको अवस्था म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले मात्रै यही वार्डमा माथि मजगाउँमा चाहिँ हाम्रो प्रदेशका माननीय कृषि मन्त्री विनिता चौधरी म्याडम आएर चाहिँ त्यहाँ कार्यक्रमको उद्घाटन पनि गर्नुभएको थियो। त्यसैले यहाँहरूका समस्याहरूसँग जुझ्नको लागि, यहाँहरूका समस्याहरूलाई अगाडि बढाउनको लागि, सहज वातावरण सिर्जना गर्नको लागि सरकार लागिरहेको छ। चाहे त्यो स्थानीय सरकार होस्, चाहे त्यो प्रदेश सरकार होस्, सङ्घीय सरकार लागेको छ। तर समस्याहरू धेरै छन्, तर समस्याहरूलाई हल गर्ने सन्दर्भमा चाहिँ समय लाग्न सक्छ। म यहाँहरूलाई यो कुराहरू अवगत गराएँ र यहाँहरूले यो कार्यक्रम जुन राख्नुभयो यसको लागि म यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हामी सबै किसान भएको हैसियतले, हामी सबै हाम्रो देशै कृषि प्रधान देश भएको हुनाले चाहिँ हामीसँग थुप्रै जग्गाहरू छ। त्यसमा सिँचाइको समस्याहरू हुनसक्छ। यहाँहरूलाई करेसा बारीहरू बनाउन, तरकारीहरू लगाउन, बेमौसमी तरकारी खेती गरेर आफ्नो आय आर्जनहरू गर्न र यहाँहरू आफैमा आत्मनिर्भर बन्नको लागि चाहिँ यस्ता विभिन्न किसिमका कार्यक्रमहरू गरेर यहाँहरूले नगरपालिकासँग चाहिँ हाम्रो कृषि शाखा मार्फत भयो, नगरपालिकासँग कोअर्डिनेसन गरेर यहाँहरू अगाडि बढ्नुभयो। यो सालगारी आइपिएम कृषक समूह चाहिँ अगाडि बढ्यो भने नगरपालिका सदैव यहाँहरूको साथमा छ र वडा कार्यालय पनि यहाँहरूको साथमा छ। यहाँहरूलाई हामीले सके जति चाहिँ सहयोग गरिरहेका छौँ। कृषि पकेट क्षेत्र बनाउने हिसाबमा चाहिँ मलाई लाग्छ गोदावरी नगरपालिकाको यही शिरपुरको पनि अझै 8 नम्बरको यही फगलपुरमा चाहिँ थुप्रै योजनाहरू दिएको हामीले सबैले बुझेका छौँ। यहाँहरू सबैलाई अवगत भयो होला। त्यही भएर विभिन्न किसिमको च्याउ खेतीहरू भयो, तरकारी खेती भयो, हरेक किसिमको सपोर्टको लागि चाहिँ हाम्रो नगरपालिकाको कृषि शाखाबाट चाहिँ यहाँहरूले सहयोग पाइराख्नु भएको छ र आगामी दिनमा यहाँहरूको कृषि योग्यलाई सिँचाइ गरेर यहाँहरूले मरुभूमि योग्य जमिनलाई चाहिँ विभिन्न किसिमको खेतीयोग्य जमिन बनाएर यहाँले तरकारी खेती, धान खेती, गहुँ खेती, बेमौसमी विभिन्न किसिमका तरकारीहरू लगाएर यहाँहरूले फेरि पनि आय आर्जन आफ्नो बढाउनुहुनेछ, आफू आत्मनिर्भर बन्नुहुनेछ र समग्र नगरपालिकालाई पनि यहाँहरू सफल व्यवसायिक कृषक बनेर देखाउनुहुनेछ र सबै ठाउँमा चिनाउनुहुनेछ भन्ने कुरा यहाँहरूको माझमा राख्दै हाम्रो प्रदेशको राजधानी हुने यो ठाउँमा चाहिँ गोदावरी नगरपालिकामा चाहिँ सालगारी आइपिएम कृषक समूहले यति राम्रो काम गरेको छ भन्ने कुराहरू एउटा यो नमुना समूह बनाएर चाहिँ यहाँहरूले देखाउनुहोस् र यहाँहरूको सँगै चाहिँ यहाँहरू सँगसँगै चाहिँ नगरपालिका छ भन्ने कुरा यहाँहरूको माझमा राख्दै मलाई पनि यो कार्यक्रममा बोलाएर यहाँहरूले थोरै कुराहरू राख्ने मौका दिनुभयो। यसको लागि आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरू सबैलाई पुनः हार्दिक धन्यवाद दिँदै मेरो भनाइ।